आएको छ। सो एकचोटि तपाईँ घर गएर एकचोटि रिसर्च गर्नु र मैले त्यसको बारेमा के बोलेको थिएँ, as a reporter that's your job. So त्यो एकचोटि गरिदिनु, अनि त्यसपछि आएर फ्लोरमा फेरि क्वेसन सोद्धा एकदम खुसी लाग्छ इफ तपाईँले बुझ्नु भएन भने चाहिँ। ए मुभी त ठिकै रहेछ, जाने हो कि के गर्ने, त्यस्तो धेरै हुन्छ होइन।
दर्शकबिन नमस्कार, मेरो नेपालमा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। नेपाल र नेपालीसँग सम्बन्धित प्रसङ्गहरू तपाईँको माझमा जोड्दै आइरहेका छौँ। दर्शकबिन, मारुनीको प्रचारका क्रममा पोखरा आइपुगेकी साम्राज्ञीलाई पत्रकार सम्मेलनमा जब फ्लोरबाट उनको व्यक्तिगत जीवनसँग सम्बन्धित प्रश्नहरू आए तब उनी झनक्क रिसाइन्। मैले मेरा व्यक्तिगत जीवनसँग जोडिएर आएका प्रश्नहरूलाई यस अगाडि नै थुप्रै अन्तर्वार्तामा प्रस्ट्याइसकेको छु, अझै फेरि किन यही प्रश्न गर्नुहुन्छ? म एउटै प्रश्नको कतिचोटि उत्तर दिउँ? अझै उनले प्रश्न सोध्ने पत्रकारलाई आफ्नो बारेमा केही बुझेर र अध्ययन गरेर मात्रै प्रश्न सोध्न आग्रह समेत गरिन्। मैले उत्तर दिन नखोजेको होइन, मैले यही प्रश्नको उत्तर 100वटा मिडियामा दिइसकेको छु। तपाईँ एकचोटि घर जानुहोस्, मेरो इन्टरभ्यू हेर्नुहोस्। अझै उत्तर पाउनु भएन भने फेरि मलाई सोध्नुहोस्, साम्राज्ञीले रिसाउँदै भनिन्। साम्राज्ञीलाई उनको प्रेमीसँग बाली पुग्दा खिचिएको फोटो लिक भएको सम्बन्धमा पत्रकारहरूले उनीमाथि प्रश्न तेर्स्याइरहेका थिए।
स्टार्ट भएको नै पोखराबाटै हो होइन, ड्रिम्स सुटिङमा। सो धेरै कुरा छ, like whenever I visit Pokhara, like एकदमै धेरै मेमोरिजहरू छ which I never forget. So I hope हुन तपाईँहरूले मलाई जसरी पहिलादेखि माया दिइराख्नु भएको थियो त्यसरी नै माया दिइराख्नुहुन्छ र साथ दिइराख्नुहुन्छ। मारुनी मुभी एकदमै राम्रो मुभी बनेको छ, तर कसरी थाहा हुन्छ त, त्यो हलमा पुगिसकेपछि थाहा हुन्छ। धेरैजनाहरूले अब रिभ्यू सुनेर, ट्रेलर मन परे पनि रिभ्यू सुनेर ए मुभी त ठिकै रहेछ, जाने हो कि के गर्ने, त्यस्तो धेरै हुन्छ होइन। त्यस्तो चाहिँ नगरिदिनु होला, बरु मुभीको ट्रेलर सङ मन पऱ्यो भने चाहिँ गएर आफै मुभी हेरिदिनु, अनि बरु मन पऱ्यो नमन पऱ्यो त्यसपछि रिभ्यू दिइदिनु। Thank you. हजुर, मेरो लाइफमा त्यस्तो कोही छैन, त्यो मादलु whatever के थियो या। But the thing is, मुभीको मैले मारुनी मैले गर्ने भनेर डिसाइड गरेको नै त्यही कारण थियो। It's very different and एकदमै कन्टेन्ट एकदमै भिन्न छ, अनि किनकि यो कन्टेन्टलाई समातेर कसैले मुभी अहिले त्यसरी राम्ररी एउटा इन्टरटेनिङ वेमा र स्विट वेमा कसैले त्यसरी बुझाउने गरी बनाएको थिएन। सो अनि त्यसको माथि मलाई हेरेर उहाँहरूले स्क्रिप्ट डिसाइड गर्नुभएको थियो र लेखिराख्नु भएको थियो र इम्प्रोभाइज गरिराख्नु भएको थियो। So that was very overwhelming for me. अनि त्यसपछि गएर मैले स्क्रिप्ट सुनेँ, स्क्रिप्ट पनि एकदम मन पऱ्यो, किन मलाई त्यस्तो स्ट्रङ रोलको स्क्रिप्टको मलाई आएको थिएन, जहिले पनि गर्ल नेक्स्ट डोर मात्रै आइरहेको थियो। सो छैन, टोटली डिफ्रेन्ट छ।
अहिले सेपरेटली अहिले केही पनि इन्टरभ्यू लिन पाइँदैन, सोध्ने भए अहिले सोधिहाल्नुहोस् है।
पर्सनली इन्टरभ्यू चाहिँ हुँदैन।
म चाहिँ एउटा क्वेसन सोध्न चाहन्छु साम्राज्ञीलाई। जस्तो कि अघि उहाँले गर्नुभएको थियो, कुनै पनि कन्ट्रोभर्सी अथवा कुनै आफ्नो भनाइहरूले चाहिँ इफेक्ट गर्छ कि गर्दैन भन्ने क्वेसन साम्राज्ञीजीलाई थियो र साम्राज्ञीलाई जतिसम्म हामी इन्टरभ्यू हेर्छौँ, चिन्छौँ र उहाँको बोल्ड इन्टरभ्यूहरू देखिन्छ, एकदमै अरूको वास्ता नगर्ने, कम्तीमा आफू खुसी हुनुपर्छ भन्ने टाइपको, जो हामीलाई इन्सपाइरिङ पनि लाग्छ मलाई, जो यङस्टर महिला केटीहरूको लागि स्ट्रङ भोइस निकाल्नुहुन्छ, मलाई एकदमै खुसी लाग्छ। र यो अर्थमा उहाँले सोध्नुभएको क्वेसनको आन्सर उहाँले नदिकन तपाईँले किन दिनुभयो, किन बोल्न चाहनु भएन साम्राज्ञी?
मैले बोल्न चाहेन होइन, उहाँलाई बोल्नु मन लाग्यो, सो मैले उहाँलाई बोल्न दिएँ।
ओके, त्यसको आन्सर दिनु नि त त्यसो भए।
त्यसको आन्सर मैले 100 पटक दिइसकेको छु। इफ तपाईँ एउटा राम्रो रिपोर्टर हो भने तपाईँले हरेक कुराको इन्फर्मेसन हुनुपर्छ, इन्फर्मेटिभ हुनुपर्छ। मैले 100वटा रिपोर्टरहरूलाई मैले दिइसकेको छु, ब्लग्सहरूमा लेखेर आएको छ, न्युज पेपरमा लेखेर आएको छ। सो एकचोटि तपाईँ घर गएर एकचोटि रिसर्च गर्नु र मैले त्यसको बारेमा के बोलेको थिएँ, as a reporter that's your job. So त्यो एकचोटि गरिदिनु, अनि त्यसपछि आएर फ्लोरमा फेरि क्वेसन सोद्धा एकदम खुसी लाग्छ इफ तपाईँले बुझ्नु भएन भने चाहिँ।
होइन, त्यो मैले चाहिँ किन दिनु भएन भन्ने मात्रै हो क्वेसन। तपाईँको इन्टरभ्यूहरू मैले हेरिसकेको थिएँ र आन्सर मैले पाइसकेको थिएँ, तैपनि किन दिनु भएन, यो चुप बस्नुको कारण के रहेछ भनेर मैले।
मैले अहिले दिएँ होइन, बुझ्नुभयो नि? हजुर।
अनि यो पर्सनल इन्टरभ्यू दिन नखोज्नुको कारण चाहिँ के हो? यो मोफसलमा विशेष गरी काठमाडौँमा त तपाईँहरू सबैलाई दिइराख्नु भएको छ, दिइराख्नुहुन्छ, मोफसलमा चाहिँ इन्टरभ्यू पर्सनल्ली दिन नखोज्ने अथवा 10-15 मिनटको लागि मात्रै टाइम दिएर आउने, जबकि अब व्यापार गर्ने होइन, त्यो हिसाबले पनि यहाँ त राम्रो बजार छ, तर पनि तपाईँहरू मोक्सललाई किन, स्पेसली पोखरालाई किन त्यति हेयको दृष्टिले हेर्नु?
होइन, त्यस्तो त हुनै सक्दैन।
मतलब तपाईँहरू काठमाडौँको मिडियाहरूसँग पर्सनली इन्टरभ्यू लिइराख्नु भएको छ, पोखराको मिडियासँग चाहिँ किन गर्न सक्नु भएको छैन?
होइन, अब टाइम एकदमै कमी छ बहिनी है, एकदमै कमी छ। अनि हामी आज राति 2 बजे मात्र आएको होइन, अनि एकदम सुतेको पनि छैन, यसैको लागि दौडिरहेको छौँ। अब पर्सनल्ली दिँदै जाने भने त धेरै हुन्छ, अब कतिजनाको चित्त दुखाउने होइन, बरु एकैचोटि हामीलाई गरिदिनु। उहाँहरूको जति पनि क्वेसन छ हामी क्वेसनको एन्सर दिन रेडी छौँ। पर्सनल गऱ्यो भने टाइम धेरै लाग्छ भनेर मात्र यो एउटा गरे सबै टेक्निकल त्यो मात्र हो बहिनी, त्यस्तो कुनै हाम्रो आशय होइन।
यो टेक्निकल्ली मिलाउनु मात्रै खोजेको।
लाइक चारैजना। मेरो लागि चाहिँ first of all it's a hidden content which होइन धेरैजना ले एक्सप्रेस गर्नु भएको छ, तर some people are not accepted, some people are very lucky accepted हुनु भएको छ त्यस्तो सिचुएसन्समा। अनि त्यो चाहिँ सेकेन्ड है। अनि थर्ड रिजन चाहिँ because एउटा राम्रो मुभी बनेको छ होइन, गीतहरूदेखि लिएर ट्रेलर सबैजनाले हेर्नु भएको छ र एकदमै मन पराइदिनु भएको छ, सो किन छुटाउने र राम्रो मुभी हेर्न, त्यही हो।
फर्स्ट अफ अल त अब तिजको बेलामा के गरेर बस्ने त, तिजकै लागि भनेर बनाएको मुभी हो होइन। अब स्पेसल्ली तपाईँहरूको लागि, हाम्रो लागि तिजमा त केही न केही टाइमबाट त इन्टरटेनमेन्ट गर्नु पऱ्यो, अनि त्यही भएर नै त्यसलाई नै इन्डिकेट गरेर त्यो टाइममा राम्रो मुभी ल्याउनुपर्छ भनेर हामी निर्देशकजी हामी सबै बसेर ल त्यो बेलाको लागि कुन चाहिँ कन्टेन्ट राम्रो छ भनेर त्यसको लागि बनाइएको हो, नम्बर 1। नम्बर 2, एउटा अलिकति उसमा डेप्थमा के छ भने नि, जीवनमा धेरै घटनाहरू घट्छन् कि, तर त्यो घटनाहरू कहीँ न कहीँ कहिले काहीँ लुकिरहेको हुन्छ, देखिँदैन। त्यसलाई निहाल्ने आँखालाई आँखा हुनुपर्छ, त्यसलाई निहाल्नको लागि सब्जेक्ट हुनुपर्छ, जुन सब्जेक्ट हामीले खोजेर लिएर आएको छौँ नवल सर र गोविन्द प्यालजीले, राइटर गोविन्द प्यालजीले, र त्यो स्टोरी चाहिँ एकदमै स्ट्रङ बन्छ भन्ने हामीमा विश्वास भएर यो स्टोरी देखेर दर्शकहरू कन्भिन्स हुन्छ भन्ने पनि हामीलाई लाग्यो। That's why हामीले त्यो
मङ्गलमबाट नवल सरले निर्देशन गर्नुभएको थियो, पुष्पजी हुनुहुन्थ्यो, साम्राज्ञी नै हुनुहुन्थ्यो। पर्ख पर्ख मायालु, म पनि त आउँला, रेलको झ्यालो समाएर सँगै भागौँला लगायतका गीतहरूबाट चिन्न सक्नुहुन्छ। आफ्नो परिचय आफै दिएँ, यसको लागि क्षमा चाहन्छु। अनि यो मारुनीमा पनि एउटा विशेष गीत मार्फत म जोडिन पाएको छु, जुन गीत अब सन्डे दिदीले अघि भनि पनि सक्नुभयो। एउटा विशेष गीत भन्न चाहन्छु म, अलिकति भेरिएसन गीत सङ्गीतको माहौलबाट देखाउने कोसिस गरेको छु मैले। यो टिमले मलाई यो अवसर दिनुभएको छ, एकदमै एप्रिसिएट गर्छु, thank you so much. र हामी मारुनी टिमलाई माया गरेर विशेष समय छुट्याएर यतिका पत्रकारज्यूहरू यहाँ आउनुभएको छ। यो मारुनीप्रतिको माया हो, विश्वास हो। अभियसली हामीले यसबाट पोखरामा भव्य हुन्छ भन्ने हामीले अनुमान लगाउन सक्छौँ। यहाँहरूकै कलम चल्ने हो, यहाँहरूले नै तताएर माहौल तातिने हो। ओके, थोरै गीत पनि सुनाउँछु। धेरैजनाले अघि नै चुप्प लाएर बसिरहेको थियो, को हो किन बोलाइयो भन्नुभएको थियो, त्यसको लागि पनि मलाई पनि अलिकति अनौठो लागिरहेको थियो। गीतले नै यहाँहरूको त्यो निराशपन मेटाइदिन्छु म। मैले यो गीतलाई अलिकति तिनवटा बिटमा मैले भेरिएसन देखाउने कोसिस गरेको छु। स्टोरीमा अलिकति आबद्ध भएको कारणले स्टोरी गीत रिलिज गर्दा स्टोरी सबै थाहा हुन्छ कि भन्ने अलिकति कन्फ्युजनले गर्दा पनि यो गीतलाई रिलिज गर्न सकिएन। अब त्यो समस्या नपर्ला कि भन्ने ठाउँमा आइसके पछाडि यो गीत रिलिज हुँदैछ र दुईवटा गीत र ट्रेलरलाई यहाँहरूले एकदमै मन पराइदिनु भएको छ। यो गीत थोरै मैले गुनगुनाएर सुनाउन चाहन्छु विदाउट ट्र्याक। यो जानाले तिमीलाई पाउने सपनी बुनेको रेशम सपनी बुनेको, ख्याल होइन दुनियाँ भोलि तिमीलाई चुनेको हो कसम तिमीलाई चुनेको, लालो पाते फुलमा टिपी सिरैमा सिउरेको हो रेशम सिरैमा सिउरेको, पिरतीले तान्यो र पो यो मन निहुरेको हो कसम यो मन निहुरेको। यस पछाडि फेरि अलिकति मारुनी बिटमै, मारुनी छ हाम्रो गीत चलचित्रको टाइटल नै, मारुनी बिटलाई नै मैले अलिकति त्यो झ्याउरे बिटलाई नै अलिकति अगाडि बढाएको छु। हामी मैले झट्टारो नजरले गोली बस्यो माया पिरती नबोली नबोली, हामी तिमीले झट्टारो नजरले गोली फकाउ मायालु बोल्दिन मन खोली। यस्तै यस्तै छ यो गीत, आइसके पछाडि थाहा पाउनुहुन्छ। मलाई यो गीतमा अन्जु पन्तले साथ दिनुभएको छ आवाजमा, शब्दमा मैले र पुरुषोत्तम ढुङ्गलले लेखेको छौँ र मेरो आफ्नै सङ्गीतमा।